हेलो एभ्रिवान, आराम हुनुहुन्छ? सर्वप्रथम यहाँहरू सबैलाई मेरो नमस्कार र सधैँ चाहिँ छोटो मिठो सन्देश लिएर यहाँहरू समक्ष उपस्थित हुने क्रममा आज पनि म उपस्थित भएको छु यहाँहरूकै मित्र म विकास देव लामा। साथीहरू, आजको छोटो बसाइमा पनि यहाँहरूले मलाई साथ दिनुहुनेछ, मलाई विश्वास छ। मित्रहरू, हामी सम्बन्धका कुरा गर्छौँ, प्रेमका कुरा गर्छौँ, घृणाका कुरा गर्छौँ। किन हरेक सम्बन्धहरू प्रेमिल हुँदैनन्? किन हरेक सम्बन्धहरू घृणाले भरिएको पनि हुँदैन त? सम्बन्धलाई प्रेमिल बनाउने या घृणित बनाउने यो हाम्रो इमोसन, हाम्रो भावनामा भर पर्ने कुरा हो। किनकि कतिपय सम्बन्धहरू अत्यन्तै लामो समयसम्म मिठासपूर्ण तरिकाले टिकिरहेको हुन्छ भने कतिपय सम्बन्धहरू अत्यन्तै छोटो समयमा नै टुट्ने, बिग्रिने, स्थगित हुने गर्दछ। यसको महत्त्वपूर्ण कारण हो तपाईँ हामी भित्र भएको भावना। यदि हाम्रो भावना अर्थात् हाम्रो इमोसनमा स्विटनेस भयो भने, अर्थात् मिठासपन भयो भने त्यो सम्बन्ध जति नै छोटो होस् त्यो प्रेमिल भएर जान्छ। र यदि हाम्रो सम्बन्धभित्र तिक्तता आयो भने, बिटरनेस आयो भने त्यो सम्बन्धहरूमा घृणा उत्पन्न हुन्छ अनि टुट्न जान्छ। So the conclusion is that if there is a sweetness in your emotion, that is called love, and if there is bitterness in your emotion, that is called hate. त्यसैले सम्बन्ध राम्रो हुने या नहुने, अर्थात् प्रेमिल हुने या घृणित हुने, यो त हाम्रो भावनाले जनाउने रहेछ। र भावना यदि सही छ भने, भावनामा यदि मिठासपन छ भने प्रत्येक सम्बन्धहरू, त्यो सम्बन्ध यदि वस्तुमै हुन्छ भने पनि प्राणीहरूमै हुनुपर्छ भन्ने छैन। मान्छे मान्छे बीचको सम्बन्धको मात्र कुरा गरिरहेको छैन म। कुनै पनि वस्तुप्रतिको तपाईँको सम्बन्धमा मिठासपन छ भने, मिठो भावना छ भने त्यो सम्बन्ध प्रेमिल हुन जान्छ, प्रेमले भरिपूर्ण हुन्छ। त्यसैले म आशा गर्छु तपाईँहरू सबैको सम्बन्ध अत्यन्तै प्रेमिल होस्, त्यो सम्बन्धभित्र प्रेमका भावनाहरू भरिएर आउन्, सदा सदाबहार हुन्, सम्बन्ध अत्यन्तै लम्बियोस् र प्रत्येक सम्बन्धबाट प्रेम उत्पन्न होस् र संसार अत्यन्तै प्रेमिल होस्, सुखी होस्, सम्पन्न होस् भन्ने म कामना गर्न चाहन्छु। आजको यो अत्यन्तै छोटो बसाइ छ र यो चिया पिउने क्रममा यहाँहरूलाई म यो छोटो सन्देश दिइरहेको छु र यहाँहरूको आजको दिन पनि, बाँकी पलहरू पनि अत्यन्त शुभ बितोस् भन्ने म कामना गर्न चाहन्छु र सधैँ झैँ यहाँहरूको सदा जय होस् भन्ने कामनाका साथ म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई मेरो एकदम धेरै प्रेम, माया अनि सद्भाव।